मेरो नाम राजकुमार राय हो। म विराटनगर घर भएको मान्छे हो। हाल म भारतको गुजरात राज्यको सुरत सहरमा बस्ने गर्छु रोजगारको सिलसिलामा। कहिले पनि सोचेको थिइनँ कि मैले मेरो देश छोडेर देश बाहिर गएर काम गर्नु परोस् भनेर। मुख्यतया के कारण भने भनौँ भने आर्थिक कारण नै हो। अल्पायुमै परिवारको जिम्मेवारी काँधमा आएपछि पढाइ पनि छोडियो र काम गर्ने सिलसिलामा भारत आएँ र यहाँ आएर थुप्रै इच्छाहरू दबाएँ। काम गर्नु जरुरी थियो। आफ्नो इच्छालाई हेर्नुभन्दा आफूमाथि निर्भर मान्छेहरूको देखरेख गर्नु जरुरी थियो। त्यही भएर अरू पढाइ छोडेँ मैले र कामतिर ध्यान दिएँ। परिवारका सबै सदस्य नेपालमा बसिरहँदा म एक्लै यहाँ भारतमा बस्दा मलाई नियास्रो लागेर आउँछ। कहिलेकाहीँ दिक्क लाग्छ, कस्तो जिन्दगी बाँचिरहेको छु भनेर। तर फेरि सोच्छु कि मैले यहाँ काम गरिनँ भने, कमाइनँ भने त्यो परिवारहरूको खुसी कसले किनिदिने, र त्यो परिवारकै खुसीको लागि म एक्लो बस्न बाध्य छु। र हुन त्यति साह्रो दुःखको कुरा पनि होइन, सङ्घर्ष नै जीवन हो र सङ्घर्ष गर्दैछु। एक दिन भगवान्ले चाह्यो भने फेरि सँगै बसौँला परिवारसँगै। पेन्डेमिकको कुरा गर्नुहुन्छ भने पेन्डेमिकले सुरुको 2 महिना जति साह्रै दुःख दियो, लकडाउन पनि थियो, काम गर्न गाह्रो हुन्थ्यो। तर पछि मान्छेहरू युज टु हुँदै गए अनि कोरोनासँगै बाँच्ने एउटा सोच बनाए मान्छेहरूले र त्यसपछि कोरोना भन्ने कुरा कुनै ठुलो कुरा भएन। अहिले सब खुलेको छ, सब काम गर्न गइरहेछन् मान्छेहरू र कोरोनाले त्यस्तो खासै असर पारे जस्तो मलाई लाग्दैन। सुरुवातमा अलिक गाह्रो परेको थियो, तर अहिले पछि आएर त्यस्तो केही भएको छैन। अहिले मान्छेको सोच बदल्यो, सोच बदलिएपछि स्थिति पनि सामान्य भयो। विदेशबाट नेपाल आउन चाहनेहरूलाई म के भन्न चाहन्छु भने विदेशबाट आउनुहोस्, तर रित्तै हात नआउनुहोस्। केही सिप लिएर आउनुहोस्, केही सिकेर आउनुहोस्, त्यहाँको टेक्नोलोजी सिक्नुहोस्, त्यहाँ दिनचर्यामा हुने कामहरू सिक्नुहोस् र त्यो सिकेका कुराहरूलाई नेपालमा इम्प्लिमेन्ट गर्ने गरी आउनुहोस्। त्यसै रित्तो हात आएर यहाँ आएर घुमेर फिरेर फेरि 2 वर्षपछि त्यही स्टेजमा पुग्नुहुन्छ तपाईँ। त्यसैले रित्तो हात नआउनुहोस्, केही सिकेर आउनुहोस्, केही लिएर आउनुहोस् र नेपाललाई सुदृढ बनाउनतर्फ लाग्नुहोस्। र नेपाल भनेको पिछडिएको भनेको नेताहरूको कारणले मात्र होइन, हामी जनताको कारणले पनि हो। र त्यसैले नेता भनेको, उद्योगकर्मी भनेको, व्यवसायी भनेको सब हामी जनताबाटै बन्ने हो। हामी मध्ये नै कोही नेता बन्छन्, हामी मध्ये नै कोही उद्योगपति बन्छन्, हामी मध्ये नै कोही व्यवसायी बन्छन्, अनि ती सबजनाको योगदान भएपछि देश बन्छ। र त्यसका लागि सिप चाहिन्छ, सोच चाहिन्छ, पैसा चाहिन्छ, लगानी, एफडिआई भन्छ नि, विदेशबाट लगानी चाहियो, त्यसपछि मात्रै देशको विकास हुन्छ। र त्यसै हावातालमा म यहाँ बस्दिनँ, म आफ्नै देश फर्किन्छु, यहाँ बस्न राम्रो लाग्दैन मलाई भनेर नफर्किनुहोस्, केही सोच बनाएर फर्किनुहोस्। सोच बिनाको जिन्दगी अन्धकारमय हुन्छ।